ठुलो कुरा हो र उहाँहरूले जिताउनुहुन्छ मलाई भन्ने धेरै आशा छ। त्यही आशामा अब हिँडिरहेको छु।
पदम फुलमा मेरो चिन्ह नरिवल गाछीमा दिएर जययुक्त गराएर लान्छन्।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला भने म भोटिङ प्रक्रिया यसपालिको चेन्ज भएको छ। यो कस्तो तरिकाले भोट दिने, कुन तरिकाले भोट दिँदा हुन्छ, यसपालि भोटिङको चिन्हहरू, सिम्बलहरू सबै सम्पूर्ण चेन्ज भएको छ र कुन तरिकाले दिने भन्ने यहाँको बीजेपी सरकारको सदस्यबाट मैले उहाँको प्रतिक्रिया लिएको छु। भिडियोलाई अन्तसम्म हेर्नुहोला। र यस सभामा उपस्थित हुनुहुन्थ्यो एमपी नोमिनी किरण सुब्बाज्यू, साथै जेन दाउज्यू, खड्का थापाज्यू, कमल थापाज्यू र हामीले देख्न पायौँ जनक शर्माज्यू पनि यहाँ हुनुहुन्थ्यो र दुवैजना प्रार्थीको उपस्थित थियो, सुकमाया सुनारज्यू र विजय लोहारज्यू र राइजको सम्पूर्णको उपस्थितिमा यस सभालाई सञ्चालन गर्नुभयो खड्का थापाज्यूले। र सम्पूर्ण भिडियो हेरेर अन्तसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र प्रार्थी, विशेष गरी प्रार्थीले के भन्नुभयो जनतामाथि, जनतालाई कस्तो आह्वान गर्नुभयो यो भिडियो मार्फत छ। तपाईँले अन्तसम्म स्किप नगरी हेरेर एउटा लाइक, कमेन्ट र सेयर गर्नु नबिर्सिनुहोला।
भारतीय जनता पार्टीको सरकारले यसपालिको इलेक्सनको प्रक्रिया विशेष गरी पञ्चायतको चाहिँ पहिलाको जिल्ला परिषदको पहिलाको समयमा पञ्चायतको प्रेसिडेन्ट सभापति चाहिँ अब प्रत्येक दलले आफ्नो आफ्नो सिम्बलमा आफ्नो आफ्नो प्रतिद्वन्द्विता दिन्थ्यो, प्रतिनिधिहरू दिन्थ्यो र साथमा इन्डिपेन्डेन्टहरू पनि हुन्थ्यो, निर्दलीयहरू हुन्थ्यो। तर यसपालि चाहिँ भारतीय जनता पार्टीको सरकारले विशेष गरी पञ्चायत सभापतिको निम्ति चाहिँ प्रत्येक गाउँदेखि एउटा एउटा सदस्य, प्रत्येक वार्डदेखि एउटा एउटा सदस्य जो विनर हुन्छ, जो विजय भएर जान्छ, त्यही माझमा 10जना माझमा अब उदाहरणको तौरमा एउटा पञ्चायतमा 10वटा वार्ड छ, 10वटा वार्डदेखि एउटा एउटा सदस्य विजय भएर जान्छ र पञ्चायतमा गएर, पञ्चायत सभामा गएर त्यो 10जनाभित्र एकजना चुनिन्छ। 9जनाले भोटिङ गरेर या अरू प्रक्रियाले होस् त्यहाँ उसलाई प्रेसिडेन्टको रूपमा चुनिन्छ र त्यस प्रकारले योपालि प्रेसिडेन्ट, पञ्चायतको प्रेसिडेन्ट गठन हुन्छ। र म यो फेरि यो प्रस्ताउन चाहन्छु, भारतीय जनता पार्टीको पञ्चायती निर्वाचनमा यसपालि जिल्ला परिषदको भारतीय जनता पार्टीकै प्रतीक फुल, कमल फुलको प्रतीक हुन्छ र पञ्चायतको आञ्चलिक सदस्यको लागि पनि त्यही प्रकारले फुलै हुन्छ, पदम फुलै हुन्छ। त्यसमा हामीले भोट दिएर, आफ्नो बहुमूल्य भोट दिएर विजय बनाएर पठाउनु पर्यो। र रह्यो वार्ड सदस्यको जो प्रार्थी छ उहाँहरूको चाहिँ छुट्टै यसपालि विशेष गरी ध्यान दिनुपर्ने कुरा चाहिँ यो हो कि उहाँहरूको सिम्बल भारतीय जनता पार्टीको सिम्बल छैन, उहाँहरूको इन्डिपेन्डेन्ट निर्दलीय सिम्बल छ, आफ्नो आफ्नो सिम्बल छ। जुन प्रकारले अहिले अब उदाहरणको लागि 9 नम्बर वार्ड, शान्तिपुर 9 नम्बर वार्डको जो सदस्य, वार्ड सदस्यको पार्टी हुनुहुन्छ, उहाँको सिम्बल चाहिँ नारियलको रुख छ र हामीले नारियलको रुखमा आफ्नो बहुमूल्य भोट दिएर उहाँलाई पठाएर पञ्चायतमा प्रेसिडेन्ट चुन्नुको लागि वा गठन गर्नुको लागि सहयोग गर्नुपर्ने हुन्छ। यसपालिको प्रक्रिया चाहिँ यही हो। धन्यवाद।
जनताको साथ सबैको साथ पाइरहेको छ, अगाडि पनि पाएँ। हजुर, अहिले त अब राम्रै लाग्दैछ, पछि पछि अब राम्रै हुन्छ र समाजको सेवा गर्छु भनेर निस्केँ। हजुर, एकदमै धेरै राम्रो लाग्छ। एक्सपिरियन्स चाहिँ छैन, अब अहिले भर्खर सुरुवातै हो यो मेरो, नयाँ हो भनौँ, नयाँदेखि नै अब भर्खरैदेखि यो गर्दैछु। यो चाहिँ अब मलाई चाहिँ उठाएको राइजले नै हो, म आफै उठ्छु भनेर पनि उठेको होइन। र हजुर, राइसको माया धेरै पाइरहेको छु। राइससँग काम गर्ने त इच्छा छ, सबैसँग मिलेर अब सोसियल वर्क। हजुर, उहाँहरूलाई त के भन्नु, उहाँहरूको आशीर्वादै मेरो लागि सबैभन्दा ठुलो कुरा हो र उहाँहरूले जिताउनुहुन्छ मलाई भन्ने धेरै आशा छ। त्यही आशामा अब हिँडिरहेको छु।
नमस्कार, मेरो नाम विजय लोहार हो। म 9 नम्बर वार्डदेखि 3 नङ पञ्चायतको अन्तर्गत वार्ड मेम्बरमा माने अहिले खेलिराखेको छु। वर्तमान राइजहरूसँग आशीर्वाद लिएर हिँडेको छु र राइजको सानोतिनो ग्रास लेभलको काम पहिल्यैबाट सानो सानो कामहरू गरी आइराखेको छु र भविष्यमा पनि मलाई राइजले फेरि पनि काम गर्ने वा केही यो गर्ने चान्स दिनुहुन्छ होला सायद भनेर मैले धेरै नै राइजबाट माने आशीर्वाद पाउँछु होला भनेर आशा राखेको छु। म यही आह्वान गर्छु कि आउँदो 2 तारिकको दिन सबैले नरिवल गाछीमा र जेडपिसीलाई र काउन्सिलरलाई पदम फुलमा मेरो चिन्ह नरिवल गाछीमा दिएर जययुक्त गराएर लान्छन् भनेर उयो गर्दछु।